नमस्कार, म रमेश जयसवाल। आज हामी यस भिडियोमा फंक्सन मसिनको बारेमा डिस्कस गर्नेछौँ। यसको डेमो भिडियो हेर्छौँ र त्यसपछि यसलाई कसरी जियोजेब्रामा कन्स्ट्रक्ट गर्ने भन्ने कुराको बारेमा डिस्कस गर्नेछौँ। यदि तपाईँलाई यस्तै भिडियो चाहियो भने प्लिज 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 युट्युब च्यानललाई सब्सक्राइब गरेर जोइन भइदिनु होला। साथसाथै फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरेर कमेन्ट गरिदिनु होला। लेट्स अब हामी स्टार्ट गरौँ डेमो भिडियोको रूपमा। ओके, मैले यो क्रस बटन छ भने यो मसिन स्टप हुन्छ, यो प्ले छ भने हाम्रो यो मसिन के हुन्छ, चल्न थाल्छ। हामीले स्पष्ट तरिकाले हेर्न सक्दो रहेछौँ। र यो फंक्सन रहेछ एक्स क्युब र यो इनपुट रहेछ 4। यो फंक्सन मसिनले के गर्छ भने जति इनपुट गर्छौँ त्यसको फंक्सनले मसिनको काम गर्छ र आउटपुट निकाल्छ। जस्तै हामी इक्जाम्पलको रूपमा लिन्छौँ भने एउटा मसिन हाल्दाखेरि गेहूँ हाल्दाखेरि तलतिर पिठो निस्कन्छ भन्ने इक्जाम्पल हामी दिन सक्दो रहेछौँ। लेट्स अब हामी स्टार्ट गरौँ। एउटा फंक्सनलाई एक्स को पावर 4 राखौँ। ओके, अनि यहाँ इनपुटमा 6 राखौँ, केही फरक छैन, जति राखे पनि हुन्छ। कुनसुकै फंक्सनको लागि यो डेफिनेसन क्लियर बुझ्न सकिँदो रहेछ। हामी अब 6 इनपुट हुन्छ र यसको फंक्सन मसिनले एक्स को पावर 4 काम गर्छ र आउटपुट कति दिन्छ त हामी हेर्न सक्छौँ। प्ले गऱ्यो भने 6 राख्यो भने 1296 नै दिँदो रहेछ भन्ने कुरा हामी स्पष्ट तरिकाले यसरी फंक्सन मसिनको युज गरेर हामी सिकाउन सक्दो रहेछौँ। ओके, जस्तै अर्को एक्स को पावर 4 प्लस 5x दियो भने अनि प्लेको 6 इनपुटको ठाउँमा मैले 7 राखेँ भने त्यही हिसाबले हाम्रो के आउँछ, यहाँ 7 इनपुट गर्दै 2436 इन आउटपुट हुँदो रहेछ भन्ने कन्सेप्ट हामी यसरी सिकाउनको एउटा जियोजेब्राको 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 नयाँ फाइल ओपन गर्दो रहेछु। अब यसको मैले इनपुट बार के गर्छु, माथि गर्छु। यहाँ सेटिङबाट लेआउटमा जाने, लेआउटमा गइसकेपछि इनपुट बार माथि गयो अनि यसको फन्ट साइज मैले 16 बनाइदिएँ। ओके, यति गरिसकेपछि मैले अब के गर्छु भने तपाईँले पनि गर्न सक्नुहुनेछ, सेम टु सेम फ्लो गर्नु। गुगल क्रोममा जानु, गुगल क्रोममा लाई डबल क्लिक गरेर यसलाई ओपन गर्नु। गुगल क्रोममा गएर ओपन गर्ने। ओके, ओपन भइसक्यो। न्यू ट्याबमा फंक्सन मसिन लेख्यो भने फंक्सन मसिन लेखे पनि आउँछ, अब फंक्सन मसिन एफएक्स लेखे पनि आउँछ। हाम्रो अब जे चाहियो कुराहरू गर्ने। फोटोमा क्लिक गरिसकेपछि हाम्रो फंक्सन मसिन आइसक्यो। यो फंक्सन मसिन मैले यो फंक्सन मसिनलाई युज गरेको छु। तपाईँले पनि यसलाई सेभ गरेर इमेजलाई सेभ हुनेछ। यहाँ फंक्सन मसिन मैले यसलाई के गरेँ, सेभ रूपमा मसिनको रूपमा मेरो फंक्सन मसिनको रूपमा के भयो, सेभ भइसक्यो। अब मैले के गर्छु, आफ्नो जियोजेब्रा ओपन गर्छु। जियोजेब्रा ओपन गरिसकेपछि मैले फंक्सन मसिनलाई यहाँ फंक्सन मसिन हुँदो रहेछ, मसिनलाई मैले के गर्छु, ओपन गर्छु, के गर्छु, ओपन गर्छु। हाम्रो फंक्सन मसिन के छ, आइसकेको छ। मैले यसको जुम गर्छु, यति राख्छु, यतिमा। अब मेरो टार्गेट के छ, इनपुट छ, आउटपुटमा एउटा प्लेको बटन राख्न, एउटा क्रसको बटन राख्न, यो के गर्न छ, चलाउनु छ। हामी यही कुरा गर्छौँ। ओके, त्यसको लागि पहिला हामी चलाऊँ।
सेगमेन्ट एउटा आउटपुटसम्म यो दुईटा सेगमेन्टमा के लिने, पोइन्ट लिने। यो सेगमेन्टमा के लिने, पोइन्ट लिने। पोइन्ट एउटा एफ भन्ने सेगमेन्टमा इन्टर, एउटा जी भन्ने सेगमेन्टमा के लिने, पोइन्ट लिने। हामी दुईटै पोइन्ट हेर्न सक्छौँ, एउटा पोइन्ट जी, एउटा पोइन्ट एच। यही दुईटा पोइन्टलाई म सर्कल लिने, रेडियस फिक्स गरेर यसको सर्कल 0.4 को लिने, यहाँ पनि 0.4 को। अब हामी यहाँ जी र एचलाई एनिमेटेड गर्न सक्छौँ। हाम्रो कारनामा के हुन्छ, स्टार्ट हुन्छ। ओके, यति गरिसकेपछि अब हामी एउटा अर्को फेरि पनि इमेज लिन्छौँ। यो दुईटालाई कभर गर्नको लागि हुन्छ कि हुँदैन ट्राई गर्छौँ। फङ्सन मसिन इमेज मैले लिएँ। ओके, यति गरिसकेपछि हामी के गर्छौँ भने यसलाई लिन्छौँ। प्ले बटन लिइसकेपछि सर्कल एउटा पोइन्ट लिन्छौँ, लिन्छु मैले ले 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 ले, अनि कलर ग्रिन नै गरे पनि हुन्छ, भएन त। ओके, एउटा पोइन्ट लिन्छु। अब यो पोइन्टमा मैले के लिन्छु, सर्कल लिन्छु। यो पोइन्टमा 0.5 लेन्थ भएको, यो पोइन्टमा 0.5 लेन्थ भएको मैले एउटा सर्कल लिन्छु। भयो, अनि 6 नै लिनुपर्छ होला, 5ले कभर गरेन, 6 को हेरौँ कभर गर्छ, भएन, 6.5। गुड, okay good. यो पोइन्टलाई हामी के गर्छौँ भने यो पोइन्टलाई आई भन्ने पोइन्टलाई यसलाई त प्ले बटन लिनुपर्छ हामीले, किनकि प्ले लिएका छौँ, यसको स्टाइलमा जाने।
टु प्ले लियो। ओके, अनि यो सर्कललाई हामीले के गर्छौँ, कलर गरिदिन्छौँ। यो सर्कललाई सेम प्ले जस्तो लिउँ, किन भएन? ओ गुड। ल प्ले बटन एउटा पोइन्ट लिन्छौँ यहाँ, एउटा पोइन्ट लिन्छौँ यहाँ, यहाँ भने एउटा पोइन्ट लिन्छौँ। यो पोइन्टमा 0.65 को लेन्थ लिन्छौँ हामी। सर्कल 0.65 लेन्थ भएको रेडियस भएको सर्कल लिन्छौँ हामी। र यसलाई हामी के गर्छौँ, यो चलाउँछौँ, पहिला मिलाउनु पर्यो। ओके, यो सर्कललाई पनि हामी सेम कलरमा गरौँ। यो पोइन्टले हाम्रो रेड कलर लिएर हामी क्रस गर्न सक्छौँ। यति दुईटा क्लियर के हुन्छ, क्लियर हुन्छ। र यो पोइन्टमा हामीले लेख्छौँ लास्ट पेजको स्क्रिप्टमा start animation true, start animation true. Are क्रसवालामा start animation false. यो क्रसवालामा लाई पोइन्टलाई लिएर हामी स्टार्ट एनिमेसन ट्रुको ठाउँमा के लेख्छौँ हामी, फाल्स। हामी यो क्लिक गर्यौँ भने फाल्स हुन्छ, यो क्लिक गर्यौँ भने ट्रु हुन्छ। अनि यो दुईटा सर्कललाई हामी के गर्छौँ, कलर गर्न सक्छौँ। हामी फङ्सन मसिनलाई पनि त्यही युज गर्न सक्छौँ, अर्को फङ्सन मसिनलाई पनि सेम त्यही युज। यो कभर किन ढाकेन यार, ढाकिदिइसक्यो, भएन, यो नलिने। अर्को पोइन्ट हामी युज गर्छौँ। ओके, यति गरिसकेपछि अब हामीलाई यो दुईटा कुरा क्लियर भयो। यो तिनटालाई हामी चलाउन बाँकी छ। यसको लागि हामी के लिन्छौँ, पोइन्ट लिन्छौँ। यो पोइन्ट लिनुभन्दा एउटा अब्जेक्ट मैले फेरि राख्ने हो क्या, दुईटा, यो दुईटालाई कभर गर्नलाई।
किन हो छेक्नु पर्ने थियो। फङ्सन युज गरौँ। X cube 4 p p function, अब p दिएको छ, p मानौँ, यहाँ a लेखिदिउँ। यो के भयो? फङ्सन भयो, यो इनपुट भयो, यो आउटपुट भयो। ओके, यति क्लियर गरिसकेपछि हामीले के गर्छौँ, गर्न बाँकी छ अब यो चलाउन बाँकी छ। अलि लिन्छौँ इनपुटलाई 4 अनि 6 6 64। अब यो पोइन्ट एच, यो पोइन्ट जी, यो 4 लाई को हामी टेक्स्ट पोजिसनमा जी को पोजिसनमा राख्छौँ। यसको पोजिसन जी मा राख्छौँ अनि यसको पोजिसन 6 एच मा राख्छौँ, किनकि अब यहाँ एच रहेछ भनेको 4 रहेछ, इनपुट हुँदो रहेछ, इनपुट हुँदो रहेछ, आउटपुट कति हुँदो रहेछ 64। हामी यसरी इनपुट 4 हुने बित्तिकै आउटपुट के हुँदो रहेछ 64 हुँदो रहेछ। ओके, यहाँसम्म क्लियर हुनुभयो होला। ओके, यहाँ स्टप राख्यो भने हाम्रो के हुन्छ, स्टप हुन्छ। यहाँ प्ले राख्यो भने के हुन्छ, हाम्रो प्ले भइहाल्छ। ओके, यति राखिसकेपछि हामीले के गर्नुपर्छ भने यिनीहरूलाई एउटा यसको मसिन युज गर्दाखेरि हेरौँ त के हुँदो रहेछ। यो ढाक्नु पर्यो क्या, ढाकेन भने मजा आएको छैन मलाई, किन ढाकिएन क्या। ओके, यो मात्र ढाकिएको छ, छुट्टै इमेजलाई मैले छुट्टै इमेज डाउनलोड गर्छु। Picture use function machine.
त्यही पनि कभर हुन्न के हुन्न। ओके, यति गरिसकेपछि नथिङ प्रब्लम, केही हुँदैन। ल, हामी यसलाई प्ले गर्छौँ। अब यसलाई चलाउन कोसिस गर्छौँ हामी प्ले मसिनलाई। अनि यसले एउटा पोइन्ट लिन्छौँ, यो पोइन्ट के पोइन्ट गर्छौँ, यसलाई यहाँ मिलाउँछौँ र यसमा एउटा सर्कल बनाउँछौँ। 0.5 होइन गर्छ, होइन 0. ओके 5 नै काम गर्छ क्या यसमा, रेडियस भएको सर्कल। गुड। अब यो सर्कलमा जुन सर्कल बन्यो हामीले यसमा पोइन्ट लिन्छौँ। पोइन्ट सर्कलको नाम के भन्यो, के, एउटा पोइन्ट बन्यो। अब यो पोइन्टलाई हामी रिफ्लेक्ट गर्छौँ, पोइन्ट एल, अर्को पोइन्ट के, सिगमेन्ट लिन्छौँ। अब सेगमेन्ट पोइन्ट एउटा एल, अर्को एल ड्यास। स्टार्ट गर्छौँ हामी। अनि अर्को बाँकी अर्को कुरा के गर्छौँ, हाइड गर्छौँ। के पोइन्ट हाइड ए केलाई राखौँ, यसलाई हामी गोल्डन कलर दिउँ। केलाई के केलाई त हाइड गर्नु पर्यो यो सर पोइन्टलाई के। Okay good. अनि एल हट्यो, एल हट्यो, एल अनि आई, एललाई एनिमेसन आउँछ। ओ यसलाई पनि यसरी हामी चलाउन सक्छौँ। अनि अर्को पोइन्टलाई पनि हामी यसरी चलाउन सक्छौँ। यहाँ पनि युज गरेर सेम त्यही टपिक, कलर चेन्ज गरौँ। ओके, यो भयो। अब यसमा मैले सर्कल युज गर्छु, सेम आइडिया हो। 0.5 0.5 को सर्कल बन्यो हाम्रो, भयो। ओके यार। अनि यम यो कुन सर्कल बन्यो, क्यू। यसमा पोइन्ट लिने पोइन्ट अनि सर्कल क्यूमा पोइन्ट लिने, पोइन्ट के बन्यो, अनि रिफ्लेक्ट गर्ने, रिफ्लेक्ट पोइन्ट एन अनि अर्को पोइन्ट एम, अर्को पोइन्ट एन ड्यास आउँछ। अनि क्यू सर्कल हाइड गर्ने, एन हाइड गर्ने र एन ड्यास हाइड गरिदिने। यहाँ सिगमेन्ट लिने, या segment N comma N dash त्यसैको सिगमेन्ट बन्छ, त्यसैको सिगमेन्ट लियो भने हामी यहाँ एनिमेटेड गर्न एनलाई एनिमेटेड गऱ्यो भने हाम्रो चल्न थाल्छ मसिन। अनि अर्को कुरा फेरि तपाईहरु हेर्न सक्नुहुनेछ तपाईहरु यहाँ यो पोइन्टमा मैले यहाँ पोइन्टलाई मिलाउँछु, यहाँ मिलाउन गाह्रो छ क्या पोइन्टलाई।
4 minus 1 3.998। हत्तेरीका। ल, सर्कल नेम 0.5 0.5 को अनि सर्कलमा पोइन्ट, यो सर्कलको नाम अवश्य नै आर होला। पोइन्ट पी भेटियो। अनि रिफ्लेक्ट लिम PO P त्यसपछि O segment point P त्यसपछि P dash. अनि बाँकी कुरा के गरिदिने, हाइड गरिदिने। आर पनि गयो, ओ यो ओ अनि पीलाई एनिमेसन गरिदिने। हाम्रो के भइहाल्यो, जम्मै कुरा स्टप भइसक्यो, हाम्रो काम गइसक्यो। हामी यो सर्कललाई के गर्छौँ, यो फङ्सनलाई हाइड गऱ्यौँ। गुड, हामी स्टार्ट गर्न सक्छौँ। ओके, यति गरिसकेपछि हाम्रो फङ्सनमा प्ले र त्यो स्टपको बटन छ। ओके, हामी यसरी युज गर्न सक्छौँ। अब हाम्रो फेन्सिङ गर्ने कुरा आयो। फेन्सिङमा मैले फङ्सन लिन्छु पहिला। कसमा थाहा छ नि, इनपुट बक्समा यहाँ लेख्छु फङ्सन। फङ्सन हाम्रो के थियो, px। यहाँ इनपुट पनि लिन्छु, इनपुट। हाम्रो इनपुट के थियो, इनपुटै लेखेको थिएँ मैले, यहाँ इनपुटै छ। ल, यसलाई मैले मिलाउँछु, यसको स्टाइलमा जाने। फङ्सन त हामीलाई स्टाइल 5 अथवा 5 भन्दा बढी चाहिन्न होला, 10 लिइहालौँ, 10। अनि सेन्टरमा जाने, यसलाई 2 लिए पनि भइहाल्यो। अनि सेन्टरमा जाने। यो 10 त धेरै भयो, फङ्सनलाई त 5 ठिक थियो। स्टाइलमा जाने, 5 लिने। गुड, हाम्रो के भइसक्यो, यो क्रस गरिदिउँ। फङ्सनलाई हामी यता राखौँ, इनपुटलाई पनि हामी उतै राखौँ।
अनि यो मसिनलाई हामी यता आयो, यता आयो। अलि इनपुटलाई अलि एट्र्याक्टिभ बनाउनलाई मैले ओरेन्ज कलरको कलर गरे पनि हुन्छ, कलर गरे हुन्छ, किनकि कलर गरे हुन्छ, किनकि मैले कलर चेन्ज गर्छु। ल ल, यति कुरा फेन्सिङ भइसक्यो हाम्रो। जस्ट मैले ए गर्छु, त्यसपछि यसमा सो लेभल भइसक्यो। बस यो दुइटैमा मैले सो लेभल राख्नुपर्छ। बेसिकमा गएर सो लेभल, यसको पनि, यसको पनि। अब चाहिने कुरा मैले यो पोइन्टहरू के गरिदिन्छु, जे जे दिन्छु। मलाई जे जे चाहियो 0.4, 0.4, यो पोइन्ट डी, यो सर्कल गयो। अनि यो फिगरलाई मैले लग, अनि यो ओके, यसको हाई र एक्सिस के एड गऱ्यो भने यसलाई हामी चाहे अनुसारको ब्याकग्राउन्ड कलर युज गर्न सकिन्छ होला। मेबी तपाईँहरू पनि सक्नुहुनेछ ब्याकग्राउन्ड कलरको। मैले यस्तो युज गरेँ, कसैले यो ब्याकग्राउन्ड युज गर्न सक्छ, your choice. Good हो। यस्तोलाई हामी फङ्सन मसिन बनाएर यसरी इनपुट गर्ने बित्तिकै यहाँ इनपुट हुँदो रहेछ, हामीलाई थाहा छ, र आउटपुट यता हुन्छ। र यसलाई हामी क्रस गरेर हामी यसरी आउटपुट हुन थाल्यो, इनपुट यता यता आउटपुट, यता आउटपुट भइसक्यो। हामीले यसरी क्रस गरेर बुझाउन सक्छौँ। मैले यसलाई पनि लक गरिदिन्छु। ओके, बुझ्न सक्नुहुनेछ। लेट्स हामी अब प्ले गरेर पनि हेर्न सक्छौँ। जम्मैलाई के गरिदिनुपर्छ, लक गर्नुपर्छ। अब जान्न लक छ, यो पनि लक छ। ओके, यसरी हामी इमेज युज गरेर फङ्सन मसिन बनाएर विद्यार्थीलाई फङ्सन मसिनको कन्सेप्ट यसरी सिकाउन सकिन्छ। यति भन्दै म रमेश जयसवाल बिदा हुन्छु। हस्त, धन्यवाद।